अनि खेल समाचार। लोकसभा र राज्यसभामा आम बजेटबारे चर्चा जारी छ। सत्ता पक्षले यस बजेटलाई जनहितैषी बजेट बताएको छ भने विपक्षले यसलाई निराशाजनक बताएको छ। दिल्लीको राजेन्द्र नगर कोचिङ सेन्टर काण्डमा लोकसभा र राज्यसभामा चर्चा गरियो। पुलिसले कारवाही गर्दै अवैध कोचिङ सेन्टरहरूलाई सिल गरेको छ। सर्वोच्च अदालतले पटना उच्च अदालतले राज्य सरकारको 65%को आरक्षणलाई रद्द गरेको निर्णयमाथि रोक लगाउन अस्वीकार गरेको छ। भारतीय प्रतिनिधि टोलीले इरानमा 21देखि 29 जुलाईसम्म आयोजित 54औं अन्तर्राष्ट्रिय भौतिकी ओलम्पियाडमा उल्लेखनीय सफलता हासिल गरेको छ। दुबईमा आजदेखि टेक लिडर्स अफ इन्डियाको शुभारम्भ विश्व शिक्षा सम्मेलन 2024मा सुरु भएको छ। भेनेजुएलामा निकोलस मडुरोले राष्ट्रपति चुनाव फेरि जितेका छन् र पेरिस ओलम्पिकमा मनु भाकर र सरबजोत सिंहको मिश्रित जोडीले 10 मिटर एयर पिस्टल टिम स्पर्धामा कांस्य पदकको फाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। लोकसभामा आम बजेट 2024-25 माथि चर्चा फेरि सुरु भएको छ। चर्चामा भाग लिँदै समाजवादी पार्टीकी सांसद डिम्पल यादवले दावी गर्दै भन्नुभयो, शिक्षा क्षेत्रका लागि बजेट आवंटन लगातार कम हुँदै गइरहेको छ। उहाँले देशमा बेरोजगारी दर बढिरहेको भन्नुभयो। उहाँले अग्निवीर योजना र जातीय जनगणनाको मुद्दा पनि उठाउनुभयो। उहाँले बजेटमा स्वास्थ्य क्षेत्रका लागि कुनै मुख्य एजेन्डा नरहेको आरोप लगाउँदै यस क्षेत्रका लागि पर्याप्त धन उपलब्ध नगराइएको आरोप लगाउनुभयो। श्रीमती यादवले अझ भन्नुभयो, देशमा डाक्टरहरू, नर्सहरू र तकनिसियनहरूको निकै कमी छ। भारतीय जनता पार्टीका सुरेश कुमार कश्यपले बहसमा भाग लिँदै बजेटको सराहना गर्नुभयो। यसले देशलाई नयाँ दिशा दिनेछ अनि आत्मनिर्भर बनाउनेछ भनी बताउनुभयो। उहाँले भन्नुभयो, 25 करोड मानिसहरूलाई गरिबीदेखि माथि निकाल्ने काम गरिएको छ तथा युवा र महिलाहरूका लागि बजेटमा कैयन पहलहरू गरिएका छन्। श्री कश्यपले अझ भन्नुभयो, प्रधानमन्त्री आवास योजना अन्तर्गत 3 करोड घर बनाउने घोषणा गरिबहरूका लागि एउटा ठूलो उपहार हो। उहाँले भन्नुभयो, बजेटमा देशका युवाहरूलाई आत्मनिर्भर बनाउनका लागि शिक्षा, रोजगार र कौशल विकासमाथि विशेष ध्यान दिएको छ। सदनमा चर्चा जारी छ। यसै क्रममा लोकसभामा राहुल गान्धीले चर्चामा भाग लिँदै बजेटलाई जनताको अपेक्षा विपरीत बताउनुभयो। राज्यसभामा आज आम आदमी पार्टीका नेता सञ्जय सिंहले राज्य सरकारको हात खुट्टा बाँधेर यो गरेन सो गरेन भन्ने आरोप लगाइरहेको बताउनुभयो। भाजपा र घटक दलका सांसदहरू बोल्दै बजेटलाई जनहितैषी बताउनुभयो। दिल्लीको एक कोचिङ सेन्टरमा युपीएससी परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूको डुबेर मृत्यु भएको घटनालाई लिएर राज्यसभा र लोकसभामा आज चर्चा भयो। भारतीय जनता पार्टीका डाक्टर सुधांशु त्रिवेदीले यस मुद्दालाई उठाउनुभयो। यसरी नै यस मुद्दालाई डीएमके को तिरुची शिवाले पनि गम्भीर बताउनुभयो। तृणमूल कंग्रेसका डेरेक ओब्रायनले यस घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। दिल्ली पुलिसले IS coaching घटना मामिलामा अझै 5 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ, जसमा बिल्डिङको बेसमेन्टको मालिक र गेटलाई नोक्सान गर्ने व्यक्तिहरूलाई पनि समातिएको छ। अहिलेसम्म 7 जनालाई पक्राउ गरिसकिएको छ। यसैबीच दिल्ली नगर निगम एमसीडीले एक जुनियर इन्जिनियरलाई बर्खास्त गरेको छ भने करोलबाग जोनको एक सहायक इन्जिनियरलाई पनि तत्काल प्रभावबाट निलम्बित गरिएको छ। दिल्ली नगर निगमले राष्ट्रिय राजधानीको ओल्ड राजेन्द्र नगर क्षेत्रका 13वटा कोचिङ सेन्टरलाई नियमहरूको उल्लङ्घन गरेको आरोपमा सिल गरेको छ। सर्वोच्च न्यायालयले बिहारमा नौकरीहरू अनि उच्च शैक्षिक संस्थानहरूमा भर्नाका लागि 65% आरक्षण, जाति आधारित आरक्षण रद्द गर्नका लागि पटना उच्च न्यायालयको आदेशमाथि रोक लगाउन बारे अस्वीकार गरेको छ। न्यायालयले बिहार सरकारको तर्फबाट गरिएको अपिलमाथि नोटिस पनि जारी गरेको छ, जसको सुनवाई सितम्बरमा हुने।
छ। भारतीय प्रतिनिधिमण्डलले इरानको इस्फहानमा 21 जुलाईदेखि 29 जुलाईसम्म आयोजित 54औं अन्तर्राष्ट्रिय भौतिकी ओलम्पियाड 2024मा उल्लेखनीय सफलता हासिल गरेको छ। सबै 5 भारतीय प्रतिभागीहरूले पदक जितेका छन्, जसमा 2 स्वर्ण र 3 रजत पदक सामेल छ। छत्तीसगढको रिदम केडिया र मध्य प्रदेशको वेद लाहोटीले स्वर्ण पदक जितेका छन्, जबकि महाराष्ट्रको आकर्ष राज सहाय, उत्तर प्रदेशकी भव्य तिवारी र राजस्थानका जयवीर सिंहलाई रजत पदक प्राप्त भएको छ। यस प्रतियोगितामा 43 देशहरूका जम्मा 193 जना छात्रहरूले भाग लिएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दुबईमा हमदान बिन मोहम्मद स्मार्ट युनिभर्सिटीमा फेडरेशन अफ इकोनोमिक्स डेभलपमेन्ट एसोसिएसनद्वारा आयोजित विश्व शिक्षा सम्मेलन 2024मा आज आधिकारिक रूपमा टेक लिडर्स फोरम अफ इन्डिया टेल्फीको शुभारम्भ गरिएको छ। इन्जिनियरहरूलाई सशक्त बनाउने उद्देश्यको साथमा आयोजना गरिएको यो एउटा नयाँ पहल हो। भारतमा टेल्फीका अध्यक्ष डाक्टर ई सैयद मोहम्मदले यसबारे भन्नुभयो, टेल्फी भारतको इन्जिनियरिङ प्रतिभालाई प्रोत्साहित गर्नुमा एउटा महत्त्वपूर्ण योगदान दिनेछ। भेनेजुएलामा निकोलस मादुरोले एकपल्ट फेरि राष्ट्रपति चुनाव जित्नुभएको छ। उहाँले 2031सम्म देशमा शासन गर्नुहुनेछ। भेनेजुएलाको राष्ट्रपतिको रूपमा यो उहाँको तेस्रो कार्यकाल हुनेछ। 80% मतदान केन्द्रहरूमा मतगणना पूरा भएपछि यो जानकारी प्राप्त भएको हो। श्री मादुरोलाई 51,50,092 वैध भोट मिलेको जानकारी पनि प्राप्त भएको छ। निर्वाचन आयुक्तका लागि नाम सिफारिस भएका कृष्णमान प्रधानले यस पदका लागि आफ्नो नाम फिर्ता लिएका छन्। यौन दुर्व्यवहार गरेको गम्भीर आरोप लागेपछि उनको नैतिक चरित्रमाथि व्यापक प्रश्न उठ्न थालेको थियो। परिणामस्वरूप संसदीय सुनवाई समितिबाट आफ्नो नामको अनुमोदन नहुने भएपछि कृष्ण प्रधानले आफै नाम फिर्ता लिएका हुन्। उहाँले संसदीय सुनवाई समितिलाई पत्र पठाई आफू सो पदमा नियुक्ति प्रक्रियाबाट अलग हुने जानकारी दिनुभएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रधानको पत्र आएको पुष्टि गर्नुभएको छ। आकाशवाणीको समाचार सेवा प्रभाग साप्ताहिक कार्यक्रम पब्लिक स्पिकमा आज डायबिटिज अनि मधुमेहको रोकथाम र उपचारमाथि परिचर्चा प्रसारित गरिनेछ। कार्यक्रमको क्रममा स्टुडियोमा उपस्थित विशेषज्ञहरूसँग डायबिटिजको लक्षण, कारण र उपचारसहित स्वास्थ्य जीवनशैली बनाएर राख्ने बारेमा प्रश्न सोध्न सकिनेछ। श्रोताहरूले टेलिफोन नम्बर 011 2342 1050 र 011 2331 4444मा प्रश्न सोध्न सक्नुहुनेछ। वाट्सएप नम्बर 9289094044मा पनि आफ्नो प्रश्न पठाएर प्रश्न सोध्न सक्नुहुनेछ। यसको प्रसारण एफएम गोल्ड र अतिरिक्त मिटरहरूमा राति 9:30 बजे हुनेछ। जम्मू कश्मीरको पवित्र अमरनाथ गुफा दर्शनका लागि तीर्थयात्रा गर्नका लागि जम्मूको भगवती नगर यात्री निवास आधार शिविरबाट आज एका बिहानै 1832 तीर्थयात्रीहरूको एउटा अर्को जत्था रवाना गरिएको छ। पेरिस ओलम्पिकमा मनु भाकर र सरबजोत सिंहको जोडीले 10 metre air pistol mixed team इभेन्टमा कांस्य पदक फाइनल म्याचका लागि क्वालिफाई गरेका छन्। मुख्य समाचार एकचोटि फेरि। लोकसभा र राज्यसभामा आम बजेटबारे चर्चा जारी छ। दिल्लीको राजेन्द्र नगर कोचिङ सेन्टर काण्डमा लोकसभा र राज्यसभामा चर्चा गरियो। सर्वोच्च अदालतले पटना उच्च अदालतले राज्य सरकारको 65% आरक्षणलाई रद्द गरेको निर्णयमाथि रोक लगाउन अस्वीकार गरेको छ। भारतीय प्रतिनिधि टोलीले इरानमा 21 देखि 29 जुलाईसम्म आयोजित 54औं अन्तर्राष्ट्रिय भौतिकी ओलम्पियाडमा उल्लेखनीय सफलता हासिल गरेको छ। दुबईमा आजदेखि टेक लिडर्स अफ इन्डियाको शुभारम्भ विश्व शिक्षा सम्मेलन 2024मा सुरु भएको छ र भेनेजुएलामा निकोलस मदुरोले राष्ट्रपति चुनाव जितेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो।